नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। यति बेला मसँग हुनुहुन्छ भुटनिस कम्युनिटी एसोसिएसन एक्रोनका प्रेसिडेन्ट मिस्टर विष्णु सुब्बाज्यूको म यति बेला अफिसमा छु र उहाँसँग केही कुराकानी, प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्पेसल विकेन्डमा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। सर्वप्रथम त म स्पेसल विकेन्डका मित्र हर्क नेम्बाङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ मलाई चाहिँ एउटा यो भुटनिस कम्युनिटी एसोसिएसन अफ एक्रोनको चाहिँ जुन चुनाव अथवा इलेक्सन को विषयमा उहाँले मलाई जुन प्रश्न र जटिल प्रश्न लिएर आउनु भएको छ, त्यसको लागि मैले कुनै पनि अप्ठ्यारो नमानिकन एन्सर गर्नुपर्छ भन्ने मलाई लागेको छ। र मैले यसलाई चाहिँ स्पष्ट गराउनु पर्दाखेरि हामीले 6 महिना अगाडि नै गराउनु पर्थ्यो, तर कुनै कारणवश हामीले गराउन सकेनौँ। तर पनि यद्यपि हामीले चाहिँ अब यो डिसेम्बर 3लाई चाहिँ टार्गेटेड गरेर एउटा कमिसन, एउटा इन्टरनल, एउटा भनौँ न इन्डिपेन्डेन्टली हामीले एउटा संस्था खडा गरेका छौँ, जसले चाहिँ यो चुनावी प्रक्रियालाई चाहिँ सक्षम रूपले चाहिँ सम्पन्न गराउनुहुन्छ भनेर चाहिँ त्यो हामीले राखेका छौँ।
यो सर्नुको कारण के छ, किन सर्यो त भन्ने एउटा समयमा हुन सकेन भन्नुभएको छ अघिको एन्सरमा। के छ वास्तविक, के भएर यो चाहिँ बारम्बार सरिरहेको भन्ने पनि सुनिरहेका छौँ हामीले।
यसमा पहिलो कुरो त म आफैले नै यसलाई चाहिँ मैले चाहिँ स्वीकार्नुपर्छ अथवा माफ मैले जनतामै मैले माग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ every after 2 इयरमा चाहिँ इलेक्सन हुनुपर्छ। तर विभिन्न कारणले गर्दा त्यो चाहिँ अब सबै अब मैले यहाँ भनिरहनु आवश्यक म ठान्दिनँ, किनभने हाम्रो रेजोल्युसन पारित भएअनुसार चाहिँ हामीले त्यसरी यो गरेका छौँ। अब डिसेम्बर 3लाई चाहिँ एकदमै हाम्रो अन्तिम यो हो, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कहिले पनि त्यहाँदेखि उता चाहिँ लाँदैनौँ भन्ने चाहिँ हामीले यो लिएको छौँ।
यसपालि प्रेसिडेन्टमा फेरि भिड्नुहुन्छ कि हुन्न तपाईँ?
एकदमै इन्ट्रेस्टिङ प्रश्न, म यसलाई चाहिँ एकदम उत्तेजित भएर एन्सर गर्न चाहन्छु। मैले जब शरणार्थी शिविर हुँदै अमेरिका आउने क्रममा मैले पनि समाजमा केही गर्नुपर्छ भन्ने उसले म आएँ, मलाई सबैले साथ दिएको थियो, अहिले पनि साथ पाइरहेको छु।
हजुर, हामी होइन, हामी यता धेरै पर गयौँ कि दर्शक यति बेला होइन। मैले सोध्न खोजेको चाहिँ अहिलेको यो जुन प्रेजेन्टेसनमा तपाईँ फेरि चुनावमा आउनुहुन्छ हुँदैन हो यसको बारेमा।
म आउन सक्दिनँ, किन यो चाहिँ हाम्रो विधानले पनि दिँदैन।
किन आउनुहुन्न सर त्यस?
एउटा अलरेडी मैले टु टेन्युर कम्प्लिट गरिसकेको छु भनेपछि I'm almost done. अब मैले
भनेपछि 4 वर्षदेखि लगभग तपाईँको सकियो।
हजुर
जस्तै प्रेसिडेन्ट ओबामाको जस्तै उहाँले 8 वर्ष गर्नुभयो, तर जुन भुटनिस कम्युनिटीको नियमअनुसार 4 वर्षदेखि फेरि भिड्न पाउनुहुन्न।
एब्सोल्युटली म पाउँदिनँ।
जस्तै प्रेसिडेन्ट हुनको लागि त्यस्तै क्वालिफाई के कस्तो हुनुपर्छ?
यसको लागि चाहिँ अलिकति उमेरको हकमा एटलिस्ट 30 वर्ष पुगेको हुनुपर्छ र समाज सेवामा उहाँको चाहिँ विचारहरू, रुचिहरू आएको हुनुपर्छ र अरू केही पनि फरक पर्दैन, त्यति नै हो। समाजलाई जसरी माथि उठाउने क्रममा हाम्रो चाहिँ एउटा मूलभूत एजेन्डा के हो त, हामी अमेरिकामा आएर बसे पछाडि चाहिँ हाम्रो चाहिँ मेन एजेन्डा के हो त भन्दाखेरि चाहिँ हाम्रो भाषा, संस्कृति, परम्परा जो मान्छेले जहिले पनि चाहिँ अगाडि चाहन्छ भने ऊ मान्छे स्वतः आउन सक्छ। प्लस त्यसमा चाहिँ हाम्रो एक्रोनको यहाँको चाहिँ बिसिएको सिलसिलामा चाहिँ के हुन्छ भने जनमत, जनताको उसबाट चाहिँ मतबाट चाहिँ आइएको हुनुपर्छ र उहाँलाई हामी एकदमै सर्वस्व ठान्नेछौँ। जब
अब कति पनि छैन, बिसिए इलेक्सन आउनु आँटिसकेको छ र त्यसको तयारीहरू के कस्तो भइरहेछ, हामीलाई अलिकति प्रश्न गरिदिनुहुन्छ कि?
मैले अघि पनि स्पष्ट गराइसकेको छु, जुन कुरो चाहिँ हामीसँग इन्डिपेन्डेन्ट एउटा संस्था खडा गरेका छौँ, जुन चाहिँ इलेक्सन आयोग, उहाँहरूले काम अगाडि बढाइरहेको छ। तर मलाई चाहिँ एउटा के चाहिँ मलाई एउटा बिसिएको अध्यक्ष अथवा प्रेसिडेन्ट भएको नाताले म के बोल्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो सामाजिक संस्था हो, सरकार होइन यो। यसले चाहिँ सबै समाज सङ्गठित हिसाबले अगाडि बढ्नुपर्छ र त्यहाँ चाहिँ एउटा त्यो समाजलाई अगाडि बढाउनको लागि चाहिँ एउटा सही नेतृत्वको आवश्यक हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ एकदमै ढिलो भएको अवस्था म बुझिरहेको छु।
तपाईँले सरकारी भन्नु भएन, सरकारबाट भन्नुभएको छैन, भनेपछि यसलाई चुनाव गर्नु केही आवश्यक छ अहिलेको सिचुएसनमा?
पक्कै। हाम्रो चाहिँ के छ भने हामी यो एउटा अमेरिका जस्तो मुलुकमा आएर बसेका छौँ, हामीले चाहिँ एउटा पाठ पनि लिनुपर्छ। यहाँ चाहिँ नि डेमोक्रेटिक हिसाबमा यो डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो चाहिँ एउटा समाज फुटाउने हिसाबले होइन, तर हामीले यहाँको चाहिँ राजतन्त्र के हो त भन्ने हिसाबले हामी अभ्यास गर्नको लागि चुनाव गर्ने हो हामीले चाहिँ।
भनेपछि पोहोरको सालको चुनाव प्रक्रियाहरू पनि के कस्तो रहेको छ त्यो त हामीलाई थाहा छैन, तर पनि यसपालि कस्तो हुन्छ होला भनेर कस्तो खालको एक्सेप्ट गर्नुभएको छ?
मलाई हामीले एकदमै विशेष हाम्रो योजना अनुसार चाहिँ विगत सालहरूमा चाहिँ हामीले विभिन्न चाहिँ इलेक्सन जोनहरू खडा गरिएको थियो भने अहिले चाहिँ हामी चाहिँ एउटै ठाउँमा चाहिँ एकदमै पपुलर स्टाइलले गर्ने, जहाँ चाहिँ कसैले दायाँ बायाँ अथवा कसैको छक्का पन्जा अथवा कसैको चाहिँ कसैले कसैलाई यहाँ हाल त्यहाँ हाल भन्ने कुरो आउँदैन। त्यहाँ चाहिँ सबैको निगरानीमा, सबैको चाहिँ अब उपस्थितिमा एउटै ठाउँमा एउटा निष्पक्ष, एउटा चाहिँ पारदर्शी हिसाबमा गर्ने, ताकि हाम्रो समाजको लागि नेतृत्ववर्ग आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सही ठाउँमा हामीले पनि एउटा केही गरौँ भन्ने उहाँहरूलाई पनि एउटा स्थानको लागि अथवा उहाँहरूलाई इन्करेजमेन्ट स्वतः उहाँहरू चाहिँ भनौँ न एउटा त्यस्तो कुनै दुविधा, कुनै त्यस्तो खालको चाहिँ समस्याविहीन आउनु पर्यो, उहाँहरू चाहिँ एकदम खुला आउनु पर्यो। यहाँ समस्या चाहिँ के छ भन्दा चाहिँ
तपाईँको प्रश्न उत्तर अनुसार त भनेपछि बिसिएमा मान्छेहरू अलिकति इनएक्टिभली काम गरिरहेछन् कि भन्नाले त हजुरले आउनुभयो भन्दै हुनुहुन्छ नि, यो पाराले त अब कस्तो भइरहेछ भन्नाले त्यति मान्छेले इन्ट्रेस्ट गरेका छैनन् कि बिसिएमा आउनुको लागि, कस्तो अलिकति बुझ्न सकेन नि।
यस, डेफिनेटली म नेम्बाङ भाइलाई धेरै धन्यवाद दिन चाहन्छु यो जटिल प्रश्न, किनभने समाजमा एउटा निःशुल्क रूपमा काम गर्नको लागि मान्छेहरू तत्पर रहँदैन। त्यसले गर्दाखेरि म यही आह्वान गर्छु, एउटा इन्ट्रेस्टेड एउटा यस्तो बडी आओस्, यस्तो उम्मेदवारहरू मान्छे आओस् कि हामी उहाँहरूलाई खुल्ला अथवा उहाँहरूलाई हामी सपोर्ट गर्छौँ ताकि हाम्रो समाज कहाँ लानुपर्छ भन्ने कुरोमा।
हजुर, यसमा आउनुहोस् भन्नुभएको छ, यसमा के फाइदा छ त आउँदा? अहिलेको युवाहरूलाई केही फाइदा छ? केही फाइदाहरूको बारेमा, किनभने अहिले त अब फाइदा भयो भने अभियसली पनि आउँछन् मलाई लाग्छ, तर मेरो पर्सनल भ्यू, तर केही फाइदाहरू छ होला सर? केही अपर्च्युनिटीहरू पाउँछन् उनीहरूले?
अवश्य यो फाइदा र बेफाइदाको कुरोमा फाइदा कहाँ छ भन्दाखेरि जब जब मान्छेले भोलिन्टियर सर्भिस गर्छ तब तब उसको आफ्नो एउटा स्ट्यान्ड बढ्छ, ताकि उसले समाजलाई सेवा दिन्छ भने उसले पनि एउटा रेस्पेक्ट पाउँछ क्या। त्यसले गर्दाखेरि म चाहिँ इन्करेज गर्छु, विशेष गरेर त युथ भाइ बहिनी र जोसँग क्षमता छ, क्षमतै नभएको मान्छेले पनि समाजको लागि गर्छु भन्छ भने उहाँहरूलाई स्वतः welcome छ। र तर एउटै कुरो के हो भने चुनावी प्रक्रियाबाट चाहिँ प्लिज आइदिनुहोस्, त्यही मेरो अन्तिम रिक्वेस्ट हो।
चुनावी प्रक्रियाको लगभग लगभग धेरै हामीले सुनिसकेका छौँ, प्रायः जस्तो जुनसुकै ठाउँतिर चाहे पर्सनल पेजबाट पनि कति साथीहरूले सेयर गरिरहनु भएको हुन्छ। र यसको प्रक्रियाको लागि, यस प्रक्रियामा आउनको लागि चाहिँ के के खालको जस्तै फारमहरू हामीले पनि सुन्न, फारमहरू चाहिँ कहाँनिर पाउँछ यसको लागि चाहिँ?
यो चुनावको लागि उम्मेदवार दिनको लागि हामीले प्रत्येक नेपाली हाम्रो एक्रोनमा भएको ग्रोसरीहरू, स्टोरहरूमा हामीले त्यहाँ फर्महरू चाहिँ छोडेका छौँ अथवा त्यहाँ इन्फर्मेसनहरू ब्रोसरहरू छोडेका छौँ। र त्यो इन्फर्मेसन पाए पछाडि उहाँहरूले डिरेक्टली इन्डाइरेक्टली त्यहाँ चुनावी जुन चुनावको इलेक्सनको कमिसनको मान्छेसँग सम्पर्क गर्ने नम्बर छोडेका छौँ। र त्यो फर्महरू भरेर तपाईँको आज देखि लिएर आज चाहिँ तपाईँको भयो 13 तारिक, नोभेम्बर 13 तारिक हाम्रो मलाई लाग्छ अन्तिम मिति उम्मेदवार दिने मिति भनेको चाहिँ नोभेम्बर 14 तारिक लागेको छ। र भोलिभित्रमा सम्पूर्ण जतिजना उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले उम्मेदवार दिनुहोस्, आउनुहोस्। हाम्रो समाज हामीले बनाउने हो।
कस्तो खालको उम्मेदवार चाहिँ आओस् जस्तो लाग्छ? किनभने यहाँनिर धेरै ठाउँमा धेरै पपुलेसन छ, र कस्तो खालको उम्मेदवार चाहिँ आओस् जस्तो लाग्छ सरलाई?
मलाई त यस्तो लागिरहेको छ कि जसलाई एउटा समाजमा केही दिउँ भन्ने जसले फिल गरेको छ, उनीहरू स्वतः उनीहरूले हाल्नै पर्छ। किनभने यो चाहिँ एउटा मौका हो र त्यसले गर्दाखेरि हाम्रो विधानमा केही पनि छ भने एउटा इन्क्लुसिभ हिसाबले, एउटा समावेशी हिसाबले चाहिँ हामी संस्था चलाउँछौँ भन्ने हाम्रो विधान छ। त्यसले गर्दाखेरि जो कोहीले यहाँ चाहिँ यस्तो क्राइटेरिया होइन, त्यो उसले मात्रै हाल्न पाउँछ भन्ने होइन। जो कोही ग्रेटर एक्रोनमा जो जो निवासी बन्नु भएको छ, उहाँहरू स्वतः सबैले आफ्नो अधिकार लिएर उम्मेदवार दिनु पाउनुहुन्छ र हाल्नु पनि होस् भनेर निवेदन पनि गर्न चाहन्छु।
हजुर, पक्कै पनि दर्शकवृन्द, यहाँहरूलाई केही विषय इलेक्सनको बारेमा केही जानकारी दिनुभयो, त्यसको लागि स्पेसल विकेन्डबाट specially thank you so much भन्न चाहन्छु हाम्रा प्रेसिडेन्ट विष्णु सुब्बाज्यूलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
छोटो समय दिनुभयो स्पेसल विकेन्डमा, त्यसको लागि thank you so much.
Thank you too.